नमस्कार आदरणीय दर्शकबिनहरू, अहिले तपाईहरू हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिनहरू, गोविन्द र उनकी श्रीमती पूजा बीच अन्तिम कुराकानी, म आउँछु कानको सुन बनाउली भनेका रहेछन्। यो सुन्दा कसको मन नरोला र दर्शकबिनहरू। आदरणीय दर्शकबिनहरू, यसै विषयमा रहेर तपाईहरूमा बिल्कुलै नयाँ अनि ताजा फलोअप रिपोर्ट लिएर धनगढीको कैलालीबाट हामी उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानल भूमिका अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। आदरणीय दर्शकबिनहरू, यो भिडियोलाई जति सक्दो लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकबिनहरू, केराउ तस्करले कैलालीको धनगढी उपमहानगरपालिका 12 जुगेडा स्थित अस्थायी प्रहरी चौकीका इन्चार्ज गोविन्द बिक र जवान राम बहादुर साउदको ज्यान लिएको थिए। प्रहरी समक्ष पक्राउ परेकाहरूले यस्तो बयान दिएका हुन्। प्रहरी अनुसन्धानका क्रममा शनिबार राति मोहना नदीबाट तस्करले केराउ निकासी गर्न खोजेका थिए। गोविन्द बिक साधारण परिवारबाट सङ्घर्ष गरेर नै यहाँसम्मको यात्रा तय गरेका थिए। सोही क्रममा गस्तीमा निस्किएका असहाय गोविन्द बिक र प्रहरी जवान राम बहादुर साउदमाथि हमला गरेको खुलेको सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख डीआईजी उत्तम राज सुवेदीले जानकारी दिएका छन्। आदरणीय दर्शकबिनहरू, गोविन्द बिकले सो क्षेत्रमा हुने तस्करी नियन्त्रणमा सुरुदेखि नै कडाई गर्दै आएको बुझिएको छ र गोविन्द बिक धेरै गाउँलेहरूका लागि र आफ्नै साथीहरूका लागि पनि आँखाको तारो बनिरहेका थिए, किनभने आफ्नो साथीहरूले नै घुस खाएर पैसा खाएर चाहिँ आफ्नो भुँडी भरिरहेका थिए। तर जब गोविन्द बिक त्यो जुगेडा आइपुगे, त्यो अस्थायी प्रहरी चौकीमा आइपुगे र आइसकेपछि उनले तस्करी नियन्त्रणमा सुरुदेखि नै कडाई गरेका थिए। आदरणीय दर्शकबिनहरू, त्यस पछाडि आदरणीय दर्शकबिनहरू धेरै नै उनले कडाई गर्दै आएका थिए। त्यस पछाडि दुवैको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ र उनले कडाई गरिसकेपछि गोविन्द बिक धेरैको आँखाको तारो भएका थिए आदरणीय दर्शकबिनहरू, र त्यस पछाडि उनलाई हत्या गरेका थिए। दुवैको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। थप अनुसन्धानको लागि प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय कैलाली र सीआईबीको टोली परिचालन भएको छ। असहाय बिककी श्रीमती पूजा र दुई छोरीसँगै उनलाई उपचारको लागि कोठा भाडामा राखेर धनगढीमा बस्दै आएका थिए केही समयको लागि मात्रै, र हप्तामा एकपटक समय मिलाएर उनी भेटघाट गर्न जान्थे। आदरणीय दर्शकबिनहरू, आफ्नी श्रीमतीलाई उनले भनेका थिए, मेरो ड्युटी 12 बजेसम्म छ र म त्यो ड्युटी सकेर म अवश्य पनि आउँछु भनेर आफ्नी श्रीमतीलाई भनेका थिए। तर धनगढी उपमहानगरपालिका 10 मा पर्ने गैरी कटानको वनकट्टी घाटमा अवैध तस्करी भइरहेको छ भन्ने सूचना पाएपछि प्रहरी जवान राम बहादुर साउदलाई मोटरसाइकलमा लिएर गोविन्द बिक त्यहाँ पुगेका थिए। दर्शकबिनहरू, श्रीमतीलाई फोनमा कोठामा आउँछु भनेका थिए, तर उनी तस्करको पन्जाबाट सकुशल फर्किएनन् दर्शकबिनहरू। र उनले भनेका थिए, प्यारी म आउँछु अनि तिम्रो कानको सुन पनि बनाउला र आमा पनि एकदमै बिरामी हुनुहुन्छ, उहाँलाई पनि औषधि लगेर तिमी जानु, म फर्किन्छु भनेर भनेका थिए। र दसैँमा यदि म आउन पाउँदिनँ होला, किनभने मेरो अहिले ठुलो काँधमा जिम्मेवारी छ र जिम्मेवारी भएको कारणले गर्दाखेरि दसैँमा आउन पाउँछु या पाउँदिनँ होइन, समय मिलेन भने म आउँदिनँ, अर्को सालको दसैँ राम्रोसँग मनाउला र म राम्रो काम गरेँ भने मैले मेरो पद पनि बढ्छ, म डीएसपीसम्म पनि हुन सक्छु र त्यस पछाडि आमाको पनि एउटा छोरो ठुलो मान्छे, आमाले सोच्नुहुन्थ्यो ठुलो मान्छे बनाउने आमाको सपना थियो र म ठुलो मान्छे हुन्छु र तिमी लगायत आमा र घर परिवार सब परिवारलाई म राम्रोसँग सुखी र खुसी बनाउने छु भनेर चाहिँ आफ्नी श्रीमतीलाई फोनबाट गोविन्द बिकले भनेका थिए। आफ्नी श्रीमती पूजालाई यसरी भनेका थिए आदरणीय दर्शकबिनहरू, मृत्यु हुनुभन्दा अगाडि। तर के गर्ने दर्शकबिनहरू, मेरो ड्युटी 12 बजे सकिन्छ र म राति नै आउँछु कोठामा भनेका गोविन्द बिक उनलाई तस्करहरूको पन्जाबाट उनी सकुशल फर्किन सकेनन्। आदरणीय दर्शकबिनहरू, तस्करहरूले धारिलो हतियार प्रयोग गरेर उनलाई र राम बहादुर साउदलाई निर्मम तरिकाले हत्या गरे। आदरणीय दर्शकबिनहरू, र सो घटनामा त्यो जुन अस्थायी प्रहरी चौकी जुगेडाका केही प्रहरी जवानको पनि त्यो घटनामा संलग्न रहेको भन्ने समाचार प्राप्त भएको छ। दर्शकबिनहरू, र यसरी आफ्नी श्रीमतीलाई म आउँछु अनि तिमीले सुन पनि बनाउली, त्यो कानको सुन बनाउनु पर्छ, त्यस पछाडि म औषधि किनिदिन्छु अनि तिमी लिएर चाहिँ घर जानु, आमासँग जानु, तिम्रो पनि अलिअलि म तिमीलाई पनि औषधि किनिदिन्छु भनेर भनेका थिए आदरणीय दर्शकबिनहरू गो'विन्द बिकले। तर के गर्ने आदरणीय दर्शकबिनहरू, कति ठुलो सपना, डीएसपी बन्ने सपना र अर्को सालको दसैँ चाहिँ धुमधामसँग मनाउला प्यारी भनेर आफ्नी श्रीमती पूजालाई फोन गरेका गो'विन्द बिक जिउँदो फर्केनन्। आदरणीय दर्शकबिनहरू, तस्करहरूको पन्जाबाट उनी उम्कन सकेनन् र उनी मात्रै होइन दर्शकबिनहरू, उनीसँगै गएका मोटरसाइकलमा गएका राम बहादुर साउद पनि जिउँदो फर्केनन्। दर्शकबिनहरू, यसरी एउटा त्यो जुन प्रहरी चौकीका जुन जुगेडा प्रहरी चौकीको केही जवानहरूले फोन गरेर तस्करहरूलाई भनेको भन्ने खबर प्राप्त भएको छ र जानकारी दिएको र त्यही जुगेडा अस्थायी प्रहरी चौकीकै केही जवानहरू नै गो'विन्द बिकको हत्यामा सुराकी गरेको भन्ने खबर प्राप्त भएको छ र तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र पानी मुनि गए पनि नछोड्ने भनेर रवि लामिछानेले पनि भनिसकेका छन्। पक्कै पनि यी अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। एउटी आमा, उनकी आमा मुटु रोगी र दमको रोगी थिइन् र उनलाई पनि उनको पनि एउटा बुढेसकालको सहारा थिए। तर आदरणीय दर्शकबिनहरू, यसरी जुन तस्करहरूको पन्जाबाट उनी उम्कन नसकिसकेपछि, उनलाई निर्मम हत्या गरिसकेपछि अब त्यो परिवारलाई कसले हेर्ला त? प्रदेश सरकारले आदरणीय दर्शकबिनहरू 2-2 लाख दिने भनेको छ, 2 लाख राहत दिने भनेको छ। त्यो 2 लाखले के गर्ने आदरणीय दर्शकबिनहरू? आफ्नो छोरो त आफ्नो छोराको जसरी हत्या गरेका छन् त्यसरी नै तिनीहरूको पनि हत्या हुनुपर्छ भनेर परिवारले, श्रीमतीले र आमाले भनिरहेको अवस्था छ। तर दर्शकबिनहरू, दुःखको कुरा, यसरी निर्मम तरिकाले हत्या हुनु पक्कै पनि एउटा दुःखदायी कुरो रहेको छ र प्रहरी नै यसरी असुरक्षित छन् सीमा क्षेत्रमा र केही प्रहरी जवानहरू गद्दार प्रहरी जवानको कारणले गर्दाखेरि राम बहादुर साउदको र गो'विन्द बिकको हत्या भएको छ। यदि कुकुर पनि अहिले परिचालन गरिसकिएको छ भन्ने खबर आएको छ र जो त्यो घटनामा संलग्न छ तिनीहरूलाई पानी मुनि गए पनि नछोड्ने भनेर सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीले जानकारी दिएका छन्।